किंवदन्ती अनुसार लेप्चा जातिहरूको आफ्ना पुर्खाहरूको समाधिस्थल भएको स्थानमा ध्वजा चढाउन थालेपछि डाँडाको नाम नै ध्वजे डाँडा रहन गयो। धनकुटाको सागुरीगढी गाउँपालिका स्थित डाँडा बजारमा रहेको ध्वजे डाँडा सामुद्रिक सतहबाट 7000 फिटको उचाइमा छ। ध्वजे डाँडाबाट बिहानै सूर्योदयको मात्र होइन, पूर्वका सबै जिल्ला र तराईको मनोरम दृश्यावलोकन गर्न सकिन्छ।
सायद त्यो 16वटा जिल्लाभन्दा पनि बढी जिल्ला नेपालको पनि देख्न सकिन्छ त्यति सजिलै। अनि त्यो हिसाबले र यहाँको जुन एउटा वनस्पतिक एउटा विविधता छ, त्यो पनि अर्को आकर्षण हो। र यसको जुन एउटा हाइट झन्डै 2000 मिटरभन्दा पनि माथि भनेको।
ध्वजे डाँडाबाट देखिने हिमाल र पहाडको डाँडै डाँडाको दृश्यले पर्यटकहरूको मन लोभ्याउँछ। यहाँबाट कुम्भकर्ण, कञ्चनजङ्घा हिमालयसँगै मकालु हिमालय प्रष्ट देखिन्छ। पर्यटन कार्यालय झापाले ध्वजे डाँडामाथि भ्यू टावर पनि निर्माण गरेको छ। 3 वर्षदेखि ध्वजे डाँडाको प्रचार प्रसार गर्न थालिए पनि पर्यटकहरूको पर्खाईमा रहेको छ ध्वजे डाँडा।
राम्रो गन्तव्यस्थल होइन, उच्च पहाडी डाँडामा रहेको एउटा डाँडो सुमा ठाउँ भएको हुनाले यहाँ पर्यटकहरू प्रशस्त आगमन भइ नै रहेको छ। तर जति अझ आउनुपर्ने हो, अझ जति पूर्वाधार बढी विकास हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। यद्यपि त्यो क्रम छ। जस्तो त्यो ध्वजे डाँडा तल बजारबाट यहाँसम्म आउनको लागि बाटोको केही सुधार गर्ने कुरा, स्तरोन्नति गर्ने कामहरू भइरहेको छ। जस्तो यहाँ टावरको अभावको कुरा केही पर्यवेक्षकहरूबाट, केही आगन्तुकहरूबाट भइरहेको थियो, त्यसैलाई मध्यनजर गरेर अहिले टावर पनि निर्माण गरिएको छ। अन्य अन्य बसाइको लागि अलिकति राम्रा होमस्टेहरू पनि यहाँ।
प्रदेश सरकारले पर्यटनलाई आर्थिक समृद्धिको आधार बनाएको छ। त्यसका लागि पनि डाँडाहरू बीचमा रहेका ध्वजे डाँडा पर्यटकका लागि गन्तव्य स्थल बनाउन सके जिल्लाको आर्थिक अवस्था उकास्न टेवा पुग्नेछ। दिनेश गजमेर, सुनसरी।